नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा म भूपाल लुइटेल। कोरोना भाइरस अपडेटको सबैभन्दा पहिला नेपालको भर्खरै प्राप्त सूचना जानकारी दिउँ, त्यसपछि हामी विश्वको अपडेट र नेपाल अपडेट लिएर उपस्थित हुने नै छौँ। सबैभन्दा पहिले नेपालमा भर्खरै 3 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार 2 जना विराटनगर निवासी र 1 जना धनकुटाका व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। विराटनगरमा 1 जना महिला र 1 जना पुरुषमा कोरोना भाइरसको सङ्क्रमण देखिएको हो भने धनकुटामा चाहिँ 34 वर्षीय महिलामा कोरोना भाइरसको सङ्क्रमण देखिएको पुष्टि भएको छ। यसबारेको विस्तृत विवरण, कुन ठाउँ र लोकेसन त्यो विराटनगर क्षेत्रको पनि भन्ने विस्तृत विवरण हामी कार्यक्रमकै सिलसिलामा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आजको कार्यक्रममा हामी अरू व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। मूलत फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्य कर्मीहरू अझ बढी कोरोना भाइरसको सङ्क्रमण छ कि छैन भनेर पुष्टि गर्न अहोरात्र खटिरहेका स्वास्थ्य प्राविधिकहरू जो प्रयोगशालामा कार्यरत छन्, ल्याब टेक्निसियनहरू, उनीमाथि भएका दुर्व्यवहार, त्यसमा पनि प्रदेश नम्बर 3 को जनस्वास्थ्य प्रयोगशाला हेटौँडाका निर्देशक नारायण कार्कीमाथि नै प्रहरी नै साक्षी बसेर भएको दुर्व्यवहारको विषय पनि आजको कार्यक्रममा हामी उठान गर्नेछौँ। यसका लागि हामीले नारायण कार्कीसँगै टेलिफोन सम्पर्कको प्रयास गर्नेछौँ भने यस घटनाको खासमा सत्य तथ्य र यो प्रकरण पछाडि प्रहरीले एकजनालाई पक्राउ पनि गरिसकेको छ। यसको विषयमा जानकारी लिने प्रयत्न हुनेछ महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी श्यामलाल ग्यावालीसँग पनि र बाँकेको क्वारेन्टाइनमा रहेका एकजना नेपाली अर्का युवकको पनि मृत्यु भएको छ र यो सँगै नेपालमा कोरोना भाइरसबाट 2 जनाको मृत्यु भएको छ र मृत्यु यो भएसँगै नेपालमा अर्को दुःखद घटना भएको छ र ती बाँकेका युवाले उपचार नपाएर मृत्यु भएको प्रकरण बाहिर आइरहँदा जनस्वास्थ्य अधिकृत बाँकेका नरेश श्रेष्ठसँग पनि आजको कार्यक्रममा कुराकानी हुनेछ भने पत्रकारहरू नै असुरक्षित भइरहेका छन् कोरोना भाइरसको सङ्क्रमणबाट। यसबारेमा सुरक्षा सावधानीका विषयमा पत्रकार महासङ्घका उपाध्यक्ष दिलीप थापा मगरसँग पनि आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र संसारको अलिकति अपडेट, 213 मुलुक र 2 पानी जहाजमा गरी अहिलेसम्म 47,50,000 भन्दा बढी मानिसहरू सङ्क्रमित भएका छन्। 3,14,000 भन्दा बढीको मृत्यु भएको छ भने 18,30,000 भन्दा बढी सङ्क्रमित भएका छन्। महादेशगत रूपमा पनि विवरण प्राप्त भएको छ, त्यो विवरण म केही बेरमा प्रस्तुत गर्ने नै छौँ। अहिले भने खासमा यो शुक्रबारको प्रकरण के हो, प्रदेश नम्बर 3 का जनस्वास्थ्य प्रयोगशालाका निर्देशक नारायण कार्कीमाथिको दुर्व्यवहारको विषय, यस विषयमा हामी विस्तृत विवरण बुझ्नेछौँ। जो यो प्रकरणबाट पीडित हुनुभएको छ नारायण कार्की यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कार्कीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, नमस्कार।
बडो दुःखद खबर सुनियो, तपाईँ किट लिनका लागि काठमाडौँ आइरहँदा तपाईँलाई नागढुङ्गामा दुर्व्यवहार भएको र दुर्व्यवहार गर्ने एकजनालाई त प्रहरीले पक्राउ गरिसकेकोसम्म सूचना आएको छ। तथापि तपाईँको दुखेसो त प्रहरीकै इसारामा र प्रहरी नै साक्षी बसेर दुर्व्यवहार भयो भन्ने छ। खासमा यो घटना के हो, घटना विवरण अलिकति बताइदिनुहोस् त।
यसमा म चाहिँ नि अब प्रदेशको डाइरेक्टर होइन ल्याबको, अनि मेरो जिम्मेवारी मेरो कार्यालय काठमाडौँमा छ र अनि कोरोनाको ल्याब चाहिँ मेरो हेटौँडामा छ होइन।
हजुर।
मैले त्यहाँ काम गर्नुपर्ने दुवैतिर होइन। अनि त्यस पछाडि मैले विशेष गरेर म कोरोनाकोमा फोकस गरेर भएर बसेको थिएँ र अनि मेरोमा चाहिँ अब रिएजेन्टहरू सकियो होइन। अनि मैले मेरो मन्त्रीज्यूहरूसँग आदेश लिएर नै म काठमाडौँ आएको थिएँ र अनि मेरो गाडीमा पास पनि थियो, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको तपाईँले अहिले पनि हेर्न सक्नुहुन्छ, त्यो पास अझै टाँसेकै छु।
हजुर हजुर
र अनि म यहाँ एकदम ओपनली फ्रिली आएका थिएँ। अब मैले भने नि म 12:30 बजे चाहिँ नागढुङ्गा आइपुगेँ। आइपुगिसकेपछि त्यहाँबाट अनि अब म चाहिँ 2 बजे हेटौँडा फर्किन्छु भन्ने मेरो प्लान केमिकल लिएर त्यो हुँदै ल्याब, त्यो कारणले एक दिन त ल्याब बन्द भएको छ होइन मेरो कारणले।
हजुर
त्यस कारण चाहिँ मैले यहाँ आउने बित्तिकै नागढुङ्गामा एकजना मैले चाहिँ एकदमै लाज लाग्यो उहाँको नाम भन्छु प्रहरी इन्सपेक्टर हेर्नुहोस् होइन।
हजुर
मैले सिपाहीले गरेको भए त म खुसी हुन्थेँ होइन, त्यो उसको लेभल त त्यही हो।
हजुर
एउटा प्रहरी इन्सपेक्टरले मेरो राजेश कार्की, मलाई यति दुःख लागेको छ होइन।
त्यो मान्छेको नाम उच्चारण गर्न त चाहन्न, तै पनि बाध्य छु बोल्न।
हजुर।
त्यसैले मेरो पास हेऱ्यो गाडीमा, पास हेरिसकेपछि मैले भने, अनि त्यहाँबाट मलाई के भने उसले केही बोल्यो। त्यस पछाडि तपाईँ के सामान लिएर आउनुभएको, किन आउनुभएको भनेर म हेर्नु, यस्तो यस्तो हो, म किट लिन आएको हो, रिएजेन्ट लिन आएको भने।
हजुर।
भनिसकेपछि त्यसले मलाई के भन्यो, त्यो कागज खोइ भन्यो। अनि मैले भने म आफै डाइरेक्टर हो, अब मैले कुन कुन सामान मलाई आवश्यक पर्छ कति मात्रामा म आफै लान्छु, किन चाहियो र मेरो सहायक स्टाफ कर्मचारी आएमा को दिने त भने। त्यसपछि मलाई के भन्यो त्यो मान्छेले भने तपाईँ हिँड्न पाउने पास खोइ भनौँ।
हजुर।
अनि त्यस पछाडि अब यति भनेपछि त्यसले त्यो यो उत्तम कार्की र उत्तम कार्की मात्र छैन, योसँग अर्को एउटा केटा छ, उत्तम कार्की अहिले समात्नु भएछ होइन, त्योसँग सोध्नुहोस्, त्यो अर्को केटा पनि सँगसँगै छ योसँग होइन।
हजुर। हजुर।
अनि त्यसले चाहिँ यो हेर्नुहोस्, यति बेइज्जत मलाई इन्सपेक्टरले गराएको, त्यो केटाहरूले मलाई केही गर्ने थिएनन् होइन।
हजुर।
होइन। अनि त्यस पछाडि हेर्नुहोस्, यसले मलाई यो सब गराउने इन्सपेक्टर हो होइन, म एकदम दुखी छु होइन यसमा होइन। म एउटा डाइरेक्टर होइन, इन्सपेक्टर त हाम्रो तपाईँ हजुरको चाहिँ यो गृह मन्त्रालयले निकालेको के अरे मर्यादा क्रममा त नेपाल सरकारमा सबैभन्दा तल्लो लेभलमा पर्छ र त्योभन्दा त म डाइरेक्टर थिएँ, म माथिल्लो लेभलमा थिएँ मर्यादामा। अनि त्यसले के तरिकाले मलाई चाहिँ अनि त्यहाँबाट गाडी घुमाउन लगायो होइन।
हजुर।
अनि मैले ठिकै छ अब के भनेर त मान्नै पऱ्यो नि त।
हजुर।
मैले गाडी, अनि गाडी किन त्यसै किन राख्यो भन्यो।
हजुर।
अनि त्यसो कसरी राख्नु त भने गाडी घुमाऊ भने। त्यस पछाडि भने गाडी त अब जान त नपाउनुको नागढुङ्गाबाट होइन।
हजुर। हजुर।
अनि त्यहाँबाट अब यो 15 मिनटदेखि 30 मिनटसम्म त्यो केटाहरू लाग्यो। त्यो अगाडि छ त्यो इन्सपेक्टर, तिनीहरूकै बिचमा बसिरहेको छ दुईवटा पुलिसहरू लिएर होइन।
हजुर।
र त्यो दुईवटा केटाले अब मलाई तथानाम भने इन्सपेक्टरको फोर्स पायो, अब मलाई भन्न नभन्न त्यो मैले अब झोला मलाई किन खानतलासी गरेर भन्नुहुन्छ भने मेरो ज्यान सुरक्षा गरेँ, न त यदि म 5 मिनट अरू बसेको भए त्यो इन्सपेक्टरलाई सोध्नुहोस् मेरो गाडी तोडफोड गरिदिन्छु भनेर ल सोध्नुहोस् त्यसलाई।
अनि
मैले गाडीपछि मैले भगाएर हिँडेको हो होइन।
हजुर।
अनि त्यस पछाडि मैले भने अब मैले त्यहीँबाट मन्त्रीज्यूसँग कन्ट्याक्ट गरेँ, मन्त्रीज्यू गाडी घेरियो भनेर भने मैले।
हजुर।
अनि त्यस पछाडि झन् एक्साइटेड भएको त्यो साला मन्त्री त हामीले चाहिँ नि चुनाव गरेको भनेर त्यो उत्तम कार्की र अर्को एउटा केटो छ, अर्को पनि एउटा केटो छ, दुईजना छ, तिनीहरू उफ्रियो। हेर्नुहोस् त्यहाँ दुईवटा पुलिस लिएर त्यो इन्सपेक्टर तिनीहरूसँगै बसिरहेको छ। तर मलाई यति गर्न हुँदैन, एउटा डाइरेक्टर निर्देशकै हो होइन, एउटा सरकारी कर्मचारी ऊभन्दा त माथिल्लो दर्जाको हो है।
हजुर।
अब उसलाई र अर्कालाई के चाहिँ एउटा भन्नाले के अरे ममाथि चाहिँ त्यसले के त्यत्रो पूर्वाग्रही गर्न पर्थ्यो। अनि मलाई बेइज्जत गरेर त्यसलाई के आनन्द भयो ल
अनि प्रहरी निरीक्षक चाहिँ को थिए त्यहाँ?
हजुर,
को प्रहरी निरीक्षक थिए, इन्सपेक्टर त्यहाँ त्यो प्रकरणमा?
इन्सपेक्टर राजेश कार्की भन्ने रहेछ, राजेश कार्की।
राजेश कार्की।
हजुर हजुर।
अनि खासमा तपाईँको गल्ती चाहिँ के भनेर तपाईँले प्रति प्रश्न गर्नु भएन?
मैले केही पनि सोधिनँ, किन अब मैले प्रहरीसँग कोही जिउ खोज्छ? अब यसलाई त सरकारले दिएको पिस्तोल र डन्डा छ, हामीलाई त तर्साउन रहेछ त यसले त। मलाई त यति चित्त दुख्यो होइन, बोलेको भए अहिले यसले कुट्थ्यो मलाई त्यहाँ। यो रेडी पोजिसनमा भएको थियो, म गाडी लिएर भागेको र मलाई त्यही रातिमा 9 घन्टा 5-7 घन्टा लाएर म हेटौँडा।
ओके। अनि तपाईँ अब यो प्रकरणपछि एक तपाईँलाई दुर्व्यवहार भयो, तपाईँको आत्मसम्मानमाथि चोट लागेको छ, भलै प्रहरीले यो प्रकरण छानबिनका लागि प्रक्रिया पनि अगाडि बढाइसकेको छ, एकजना त पक्राउ परिसके। यस प्रकरण पछाडिको इम्प्याक्ट के रह्यो?
हजुर,
किनकि अब त्यही प्रदेश अन्तर्गत सिन्धुपाल्चोकमा एकजना महिला जो सुत्केरी थिइन् तिनलाई कोरोना सङ्क्रमण भएर मृत्यु नै भइसकेको छ।
म अहिले त्यहीँबाट
अरू परीक्षण गर्नका लागि यो किट लान नपाउँदाखेरिको इम्प्याक्ट केही पर्यो?
त्यो चाहिँ पत्रकारज्यू एकचोटि सोध्नुहोस् होइन, यो एउटा इन्सपेक्टरको कारणले गर्दाखेरि हेटौँडामा कति केसहरू रोकियो र चितवनमा कति केसहरू बन्द भयो, त्यो चाहिँ त्यसैलाई सोध्नुपर्छ।
तपाईँलाई नि भएको सूचना?
अनि अब मैले म निर्णय भएँ भनेर मैले मन्त्रालयमा पनि गरेँ, मैले हामीलाई यस्तो एडमिनिस्ट्रेसनमा हामीलाई यस्तो असहयोग गरेको के गरी काम गर्ने हामी भनेर चाहिँ अनि मैले भनेँ।
हजुर।
अनि त्यस पछाडि भनेपछि अब पुलिससँग जनरली बोल्न मान्दो रहेछ, मैले सचिवलाई भनेँ होइन, प्रहरी भनेपछि खासै बोल्न मान्दो रहेछ प्रशासनको मान्छेहरू, किनभनेदेखि उनीहरूको स्वभाव होइन, रियली स्वभाव त अहिले मात्रै देखेँ होइन, किन माने सचिवले बोल्नै मान्नु भएन, ए भन्नुभयो, चुप्प लाग्नुभयो कि मन्त्रीज्यूले सचिवसँग कुरा गर भन्नुभयो, अनि त्यहाँबाट प्रहरी इन्सपेक्टर छ भने मैले, अनि ए छोडिदिनु त्यसो भनेर भन्नुभयो।
हजुर। हजुर।
ल
तपाईँलाई चाहिँ प्रहरी अधिकारीहरूले त्यस पछाडि फोन गरेर माफी मागेको आदि इत्यादि केही भयो?
अनि म अर्को दिन आएँ त मैले टिआइबी कार्यालयमा भनेर आएँ नि, यसले त फेरि पनि मलाई त्यस्तै गर्थ्यो होला दुर्व्यवहार होइन?
हजुर
होइन, यसले त दुर्व्यवहार होइन, यो त दुर्व्यवहार गर्नु त एक नम्बर सिपालु मान्छे रहेछ। हेर्नुहोस्, मान्छे केटाहरूको बिचमा यो त ग्याङस्टार जस्तो बसेको थियो इन्सपेक्टर
हजुर।
र दुईवटा पुलिस सँगै लिएर अनि मेरो गाडी ल भन्नु तोडफोड हुन्छ गाडी लैजा भनेर भनेर मैले गाडी भगाएर लिएर हिँडेको।
अनि अब
यसलाई तपाईँ पत्रकार महोदय, मैले पनि न्याय त पाउनु पर्यो होइन।
हजुर
यसलाई सरकारले पेस्तोल र डन्ठा त दिएर छन् होइन, तर मलाई हान्नलाई त होइन नि त। म अहिले स्याम्पल बोकेर आइरहेको छु सिन्धुपाल्चोकबाट, म 5 खालको उकालोमा छु हेर्नुहोस्।
ओके, तपाईँ उता सिन्धुपाल्चोक हुँदो रहेछ। त्यसो भए अब सुत्केरी महिलाको जो सिन्धुपाल्चोकमा बस्थिन्, सिन्धुपाल्चोकको 12 विषयकी महिला रामचेकी
हजुर हो, 12 विषय रामचे भन्ने ठाउँमा रहेछ।
हो, उनको मृत्यु भइसकेपछि त त्यो क्षेत्र सिल गरिएको जानकारी छ, त्यहाँ स्वाब परीक्षणको अवस्था आदि इत्यादि के भयो त्यो पनि बताइदिनुहोस् न। तपाईँ त प्रदेशकै प्रयोगशालाको निर्देशक हुनुहुन्छ।
हजुर, अब प्रयोगशालाको हैसियत होइन, यहाँ चाहिँ नि मन्त्रालयमा उच्च स्तरीय समिति हुन्छ सामाजिक विकास मन्त्रालयको, त्यसको म एउटा मेम्बर हो होइन।
हजुर
मन्त्रीज्यू, त्यसमा मन्त्रीज्यू, सचिवज्यू होइन, अनि अरू निर्देशकहरू पनि हुनुहुन्छ, स्वास्थ्य निर्देशक, त्यस्तै ल्याबको म छु होइन। अनि त्यस कारण चाहिँ अब त्यो हैसियतले पनि म हिजो म धादिङमा पनि थिएँ होइन, अब आज म यहाँ पनि छु होइन।
हजुर
अनि अब भोलि पनि आज यहाँ सकिएन हामी, भोलि पनि यहाँ आउँदैछौँ टिम लिएर होइन। अब मैले यस्तो तरिकाले काम गरिरहनु परेको छ होइन। म बिहानदेखि हिँडेँ, भोलि पनि हेर्नलाई बिहान 6 बजेदेखि हिँड्नुपर्छ होइन। अब हाम्रो मनमा पुलिसले कतिखेर ठटाउने तर्साउने भन्ने भयो भने के गरी काम गर्ने त?
हजुर।
अब सचिवज्यूहरू जस्तो त बोल्न मान्नु भएन प्रहरीको खालको होइन, उहाँहरूलाई पनि
अब यो प्रकरण पछाडि के गर्नु पर्ला यो विषय, यस्ता घटना?
जागिरे होइनन्, ठुलो भएका होइनन्, अरूको पनि हुन्छ भनिदिनु न। गृह मन्त्रालय त बेला बेलामा निकाले हुन्छ त मर्यादा क्रम भनेर, त्यो चाहिँ पढाउनु पऱ्यो कि पत्रकारज्यू हजुरहरूले बेला बेलामा यो डन्ठा लिएर तर्साएर हिँडेर मात्रै हुँदैन भनेर भनिदिनु पऱ्यो
ओके कार्कीज्यू, अब यो विषय सामसुम पार्न एक के गर्ने एउटा तपाईँको फिडब्याक, दोस्रो कुरा सामसुम पार्न भन्नुको अर्थ यस्ता प्रकरण नदोहोर्याउनका लागि एक।
होइन। अब यस्तो त हामी त जहाँसुकै पनि सशङ्कित हुने भयो नि त, हामीले त जसले पनि तर्साउने भयो नि त, हामी जसरी हिँडे पनि
हजुर,
होइन, हामी त सधैँ सशङ्कित। के छ त हाम्रो लागि सेक्युरिटी त? त्यसले एउटा पेस्तोलको गोली हान्यो भने त मरिन्छ नि त, हामी मरिँदैन। अब म अरूभन्दा पनि इन्सपेक्टरलाई कडाभन्दा कडा कारवाही होस्, अरू काम पनि मलाई त्यति भन्छु
भनेपछि डर त्रास बढो। ओके, अब डाइरेक्टर साहब अन्तिममा तपाईँ जुन हिजोको घटना भयो त्यो घटना पछाडि त मृतक भन्ने।
म। धेरै मानसिक रूपमा एकदमै म डिमोरलाई मलाई हेर्नु, सार्वजनिक ठाउँमा गाडीबाट उतारेर मेरो एक एक मेरो पेन्टी, इभन मेरो लाउने गन्जी पेन्टी पैन्ट अनि मैले बोकेको किताब त्यो ब्यागभित्र यो छ भने त्यो पनि खोल भन्न लगाउने त्यही इन्सपेक्टर हो। त्यसैको रहबरमा, त्यसैको संरक्षकत्वमा स्थानीय गुन्डाहरू आएर ममाथि गुन्डागर्दी गर्छ।
ओके डाइरेक्टर साहब, अब अन्त्यमा तपाईँ सुत्केरी महिला जो मृत्यु भयो जसको तिनलाई कोरोना भाइरसको सङ्क्रमण भएर मृत्यु भएको पुष्टि नै भइसक्यो, त्यो क्षेत्रमै पुगेर आउनुभयो तपाईँ सिन्धुपाल्चोक, त्यो क्षेत्रको स्वाब परीक्षण गरियो, उनको स्थायी ठेगाना भएको ठाउँ र माइतीको क्षेत्रमा स्वाब परीक्षण सकियो?
हजुर, अहिले आउँदैछु। के मैले अलिक कुरा बुझिनँ, गाडीहरू धेरै आयो, आवाज अलिक
त्यो सिन्धुपाल्चोकको राम्चे र बफेली क्षेत्रमा चाहिँ स्वाब परीक्षणको काम सकियो?
छैन सर। भोलि अब हेर्नुहोस् पत्रकार चाहिँ भोलि सक्छौँ हामीले।
हजुर
आज हामीले 54 मोर देन 50को गऱ्यौँ र हाम्रो प्लान चाहिँ के थियो, उहाँहरूले के भन्नुभयो भने 15 जनाको गर्ने भन्नुभयो पहिले।
हजुर हजुर
हामी प्रिपेयर भएर गयौँ होइन, त्यहाँ पुगेपछि त सबै चाहिँ गाउँको अब हामीले कुरा गरिसकेपछि सबैलाई गर्नुहोस् न होइन, जो जो सर छ उहाँहरू मिलमा जानुभएको छ, के अरे चाहिँ त्यो हस्पिटलमा उहाँको मुभमेन्टहरू रहेछ, गर्दाखेरि 100 जनाको गर्नुपर्ने भयो।
हजुर हजुर।
त्यस कारण हाम्रो प्लानभन्दा हामी 55 जनाको गर्छ, आज 54 जनाको लिएर आयौँ। अब भोलि बाँकीको गर्छौँ, भोलि बिहान हामी त्यता मुभ गर्दैछौँ फेरि।
कतिको परीक्षण गर्नुपर्ने रहेछ?
हजुर,
टोटल कतिको परीक्षण गर्न जरुरी देखियो त्यहाँ?
टोटल चाहिँ मोर देन 100। अहिले के अरे पत्रकार चाहिँ के छ भने त्यति नै भन्नै नमिल्दो रहेछ क्या। टेस्ट गर्दै गएपछि आफै मान्छेहरू आउँदो रहेछन् होइन, मेरो पनि टच छ उसको पनि छ भनेर अनि त्यसरी नै आउँदो रहेछन्। तर एक्सपेक्टेड चाहिँ 100 हो, 100 टेस्ट गर्छ।
ए हवस्, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, इन्सपेक्टर साहब उहाँलाई पनि सुनाइदिनु होला, राजेश कार्कीलाई।
राजेश कार्की भन्नुभयो होइन?
धन्यवाद। हस् हस्, नमस्कार।
हवस्, धन्यवाद। उहाँ थियो प्रदेश नम्बर 3 का प्रादेशिक जनस्वास्थ्य ल्याबका निर्देशक, प्रयोगशालाका निर्देशक नारायण कार्की। उहाँलाई शुक्रबार किट लिनका लागि हेटौँडाबाट काठमाडौँ आइरहँदा नागढुङ्गामा प्रहरीले दुर्व्यवहार गरेको छ र उहाँको आरोप यस्तो छ कि प्रहरीले आफ्नै सुरक्षामा केही व्यक्तिहरू प्रयोग गरेर उहाँलाई दुर्व्यवहार गरेको घटनाले आत्मसम्मानमा चोट लागेको छ। यसले काम गर्ने वातावरण नभएको र निराशाको अवस्था सिर्जना भएको उहाँले दुखेसो गर्नुभएको छ। यसबारेमा हामी महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी श्यामलाल ग्यावालीसँग पनि कुराकानीको प्रयास गर्नेछौँ केही बेरमा। त्यसअगाडि प्रदेश नम्बर 1 को विराटनगरमा पहिलो पटक दुईजनामा सङ्क्रमण देखिएको छ भने धनकुटामा पनि एकजनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। संयोग यस्तो छ कि अस्थायी र स्थायी दुईटै सम्पर्क, प्रदेश नम्बर 1 कै दुईटै सम्पर्क राजधानी रहेका क्षेत्रमा कोरोना भाइरसको सङ्क्रमण एकै दिन देखिएको पुष्टि भएको छ। यो कहाँ कहाँ देखियो र यस पछाडिको तयारी के छ आदि इत्यादि विषयमा कुराकानी गर्न यति बेला हाम्रो सम्पर्कमा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे हुनुहुन्छ। घिमिरेजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
समाचार यसरी आयो कि तीनजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भयो प्रदेश 1 मा, त्यो पनि प्रदेश 1 कै राजधानी भनिएका दुई क्षेत्र धनकुटा र विराटनगरमा, खास के हो?
हजुर,
हजुर, यस यस हजुर
एकदम यसको मूलत अहिलेसम्म उदयपुरमा अलि बढी प्रकोप देखिएको थियो, त्यसपछि झापा र भोजपुरमा देखिएको थियो। बाँकी सबै जिल्लाहरू आजसम्म सङ्क्रमण देखिएको थिएन, तर आज थप मोरङको विराटनगर र धनकुटा दुई ठाउँमा सङ्क्रमण देखिएको छ।
हजुर
अब आजै हामीले उहाँहरूलाई ल्याउनका लागि विराटनगरको कोरोना अस्पतालमा ल्याउनका लागि सम्बन्धित निकायलाई भनिसकेका छौँ र विराटनगरमा कोरोना उपचारका लागि हाम्रो छुट्टै अस्पताल छ।
हजुर।
यी आज देखिएका सङ्क्रमित तिनैजनालाई हामी विराटनगर ल्याएर उपचार गराउने तयारी गरिरहेका छौँ।
अनि मन्त्रीज्यू, जस्तो विराटनगरको यो अब लोकेसन पनि मान्छेलाई चासो छ, विराटनगरको कुन वडा कुन क्षेत्र हो, त्यो क्षेत्रका मानिस सतर्क पनि हुनु पर्यो सँगसँगै।
सँगसँगै विराटनगरको वडा नम्बर 6 को एकजना हुनुहुन्छ भने एकजना वडा नम्बर 15 रानी एरियाको हुनुहुन्छ।
हजुर, रानी एरिया भनेको वडा नम्बर 15 पर्यो, वडा नम्बर 6 भनेको कुन एरिया पर्यो?
वडा नम्बर 6 भनेको पिचरा, यो चाहिँ सरौटिया एरिया भन्छ।
हजुर, यो पिचरा छेउछाउ पर्छ
हजुर, पिचरा पर्छ, पिचरा सरौटिया एरिया पर्छ।
भनेको विराटनगर मूल बजारबाट पश्चिमतर्फ पर्यो त्यो, पश्चिम दक्षिण साइड भनौँ न।
हजुर हजुर
अर्को चाहिँ सिधै दक्षिण भारतसँग सीमा जोडिएको क्षेत्रमै पर्यो।
हजुर।
अब त्यो क्षेत्रमा के गरिन्छ त? तपाईँहरूको मन्त्री परिषदको अथवा आकस्मिक बैठक पनि बसेको थियो क्या?
अब पहिलो कुरा त हामी अब यी तिनजना सङ्क्रमितहरूलाई के कारणले सङ्क्रमण भयो, उहाँहरूको ट्राभल हिस्ट्रीका कारणबाट सङ्क्रमित हुनुभयो या कसैबाट सङ्क्रमित हुनुभयो भन्ने कुराको यकिन गर्ने काममा हामी भोलिदेखि नै हाम्रो टेक्निकल टिम लाग्छ।
र हजुर हजुर
हाम्रो कन्ट्याक्ट ट्रेसिङ गर्ने छुट्टै विज्ञहरूको टिम छ।
हजुर।
त्यो टिमले भोलिदेखि नै यो कन्ट्याक्ट ट्रेसिङको काम गर्छ र के कारणले कसरी कोबाट उहाँहरूको सङ्क्रमण भयो भन्ने कुराको पहिचान गर्ने काममा हाम्रो टिम भोलिदेखि लाग्छ। र सँगसँगै अर्को चाहिँ अब ट्रिटमेन्ट गर्नका लागि हामीसँग अस्पतालमा छुट्टै व्यवस्था छ। तिनजनाको ट्रिटमेन्ट पनि सुरु हुन्छ र हाम्रो ट्रेसिङको काम पनि भोलिबाट हामी सुरु गर्छौँ र उहाँहरूबाट हुन सक्ने सम्भावित सङ्क्रमणका जोखिमहरूको न्यूनीकरण गर्न, पहिचान गर्नका लागि हाम्रो टिम भोलिदेखि नै सक्रियतापूर्वक लाग्छ।
अनि ती क्षेत्र सिल गर्नेदेखि लगायतका अरू तयारी कामको केही निर्णय भएको छ?
भर्खरको मात्रै अब उहाँहरूको हिजो लिएको स्वाबको आज भर्खर मात्रै नतिजा आएको हुनाले अरू बाँकी सरसल्लाह गर्नु नै छ हामीले।
हजुर
तर मूलत हामी कन्ट्याक्ट ट्रेसिङको माध्यमबाट उहाँहरूको अवस्थाको पहिचान गर्ने कामलाई नै पहिलो प्राथमिकतामा राखेका छौँ।
ओके, यो त अब विराटनगरमा त यसअगाडि नै 36 जनासम्मको उपचार भइरहेको अवस्था थियो। अब 3 जना थपिएपछि 39 सङ्क्रमित भए, त्यसमध्ये केही सङ्क्रमण मुक्त भएर डिस्चार्ज नै भएका छन्।
हजुर हजुर हजुर
स्थानीयमा पहिलो पटक देखिएको यो पहिलो घटना भयो विराटनगरमा।
हो।
यसले त त्रास पनि त सँगसँगै बढायो। परीक्षण हामीले कम गरेका।
दुईटै कुरा छ। विराटनगरवासीहरूमा एउटा चाहिँ कोरोना प्रतिको जुन आतङ्क थियो, जुन त्रास थियो, अब क्रमशः डिस्चार्ज भएर गएको कारणले एउटा आत्मबल पनि बढेको छ, आत्मविश्वास पनि बढेको छ। कोरोनासँग भिड्न सकिने रहेछ, लड्न सकिने रहेछ, कोरोनालाई परास्त गर्न सकिने रहेछ भन्ने सन्देश पनि विराटनगरबाट सम्प्रेषण भएको छ।
हजुर।
त्यसो भएको हुनाले उच्च सावधानी चाहिँ लिनुपर्छ, तर त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था भने छैन। हामीले उपचारका लागि यथोचित प्रबन्ध गरेका छौँ।
ए, अब तपाईँहरूले सँगसँगै गर्ने अरू परीक्षणको दायरा यी त जस्तो अघि तपाईँले भन्नुभयो, अब ट्र्याकिङको काम हुन्छ, त्यसपछि ट्रेसिङको काम हुन्छ, अनि टेस्टिङको काम पनि सँगसँगै त जारी रहला। 3T तपाईँहरूले मूलत भन्दै आउनुभएको छ। अब सँगसँगै अरू मानिसहरूको परीक्षणको दायरा चाहिँ बढाइन्छ कि बढाइन्न यो प्रकरणपछि?
एकदम हामी परीक्षणको दायरा बनाउनका लागि तयारी गरिरहेका छौँ। विज्ञहरूको टिम बनाएका छौँ र त्यो विज्ञ समूहले हामीसँग एक नम्बर प्रदेशमा भएको टेस्ट गर्ने क्यापासिटी भएको जनशक्ति कहाँ छ, कति छ, त्यसको पहिचान गर्ने, हामीसँग भएका साधन स्रोतहरू सबैको पहिचान गर्ने र अधिकतम उपयोग गर्ने गरी हामी पर डे 1000 जनाको परीक्षण क्षमता बढाउने गरी तयारी गरिरहेका छौँ। सम्भवतः भोलि पर्सिदेखि नै हामीले त्यो काम थाल्नेछौँ।
ओके, हवस्, जानकारी दिनुभयो मन्त्रीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरा विचारहरू जनसमक्ष पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसका निमित्त धन्यवाद।
उहाँ थियो प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे। प्रदेश नम्बर 1 को विराटनगरमा 2 जना र धनकुटामा 1 जनामा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ र त्यस पछाडि त्यहाँ प्रशासनले थप सतर्कताका प्रक्रिया अगाडि बढाएको छ। यसैबीच यहाँहरूलाई अर्को एउटा जानकारी दिउँ दर्शकहरू, विराटनगरको 2 जनामा पनि विराटनगरको रानी एरिया जुन वडा नम्बर 15 मा पर्छ त्यहाँ सङ्क्रमण देखिएको छ भने वडा नम्बर 6 यो पिचरा सकौलिया क्षेत्रमा सङ्क्रमण देखिएको पुष्टि भएको छ। विराटनगर धनकुटामा पनि सङ्क्रमित देखिए पछाडि ती सङ्क्रमितलाई विराटनगर ल्याउने गरेको तयारी भएको जानकारी हामीलाई प्राप्त भएको छ। यो जानकारी विराटनगरबाट प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्रीले दिनुभएको छ। अर्को जानकारी, भर्खरै मन्त्री परिषद बैठकले अरू 15 दिनका लागि लकडाउन थप गर्ने निर्णय गरेको छ र अबको लकडाउन जेठ 15 गतेसम्म पुगेको छ। किनकि नेपालमा 2 जना सङ्क्रमितहरूको कोरोना भाइरसकै कारण मृत्यु भइसकेको छ भने अरू 295 जना सङ्क्रमित भइसके पछाडि लकडाउनलाई अरू 15 दिन थपेर जेठको 20 गतेसम्म पुर्याउने निर्णय भएको। भर्खरै मैले 15 गते भनेको छु, माफ गर्नुहोला, त्यसलाई मैले सच्याएको छु। अब आजै बाँकेको नेपालगञ्ज बाँकेको नरैनापुरमा क्वारेन्टाइनमा बसेका एकजना युवकमा पनि कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। उनको मृत्यु भइसके पछाडि कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको जानकारी आएको छ। उनी भारतबाट आएका थिए र यतिसम्म कि स्थानीयवासीहरूले तिनको उपचार अभावमै मृत्यु भएको भनेर विरोधसम्म गरेका छन्। यथार्थ के हो यसबारेमा हामी नरेश श्रेष्ठ हुनुहुन्छ, जनस्वास्थ्य अधिकारी, उहाँ कोरोना भाइरस सम्बन्धीको बाँकेको फोकल पर्सन पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। श्रेष्ठज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
यो नरैनापुरमा एकजना युवकको मृत्यु भयो, त्यो पनि कोरोना भाइरसकै सङ्क्रमणका कारण भनियो, तर मृत्युको कारण कोरोना भाइरसको सङ्क्रमण त हो, सँगसँगै उपचार अभाव पनि भनियो। खास के हो यसको जानकारी गराइदिनुहोस् त।
अब हामीले बाँकेको नरैनापुर पालिका अन्तर्गत विगत केही दिनदेखि त्यहाँको जब हामीले 31 गते बाँकेको नरैनापुरमा 45 जना सस्पेक्टेड इन्डियाबाट आएको, राजस्थानबाट आएको व्यक्तिहरूको स्याम्पल कलेक्सन गऱ्यौँ। त्यसपछि 31 गतेको स्याम्पलको रिजल्टबाट 8 जना व्यक्तिहरू पोजिटिभ आइसकेपछि हामीले त्यो एरियामा यो स्याम्पल कलेक्सनको दायरा, तिनीहरू 8 जना सङ्क्रमित व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि लगभग हामीले आजको मितिसम्म हामीले 319 जनाको PCR मेथडबाट स्याम्पल कलेक्सन गरिसकेका छौँ र हामीले हिजो मात्र त्यहाँको 4वटा क्वारेन्टाइन एरियामा हामीले जम्मा 263वटा स्याम्पलहरू कलेक्सन गऱ्यौँ र जाँच प्रक्रियामै रहेको थियो। हिजो साँझ आएर हिजो राति ल्याइयो र आज बिहानबाट जाँच प्रक्रिया सुरु गरेका छौँ। र अब हिजो साँझसम्म हेर्दाखेरि त्यो 25 वर्षको मृतक नरेन्द्रपुर 5 नयाँ बस्ती निवासी हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ उहाँको अवस्था सामान्य थियो र राति आज बिहान 3 बजेतिर उहाँ अकस्मात बिरामी हुनुभयो, बान्ता भयो र अकस्मात बेहोस हुनुभयो भन्ने खबर भइसकेपछि यहाँबाट समन्वय गरेर हामीले यहाँबाट यो एम्बुलेन्स पनि पठायौँ। तर एम्बुलेन्स पुग्ने बेला 6:30 बजेतिर उहाँको मृत्यु भइसकेको थियो। 6:40मा उहाँको मृत्यु घोषणा गरिएको छ र त्यसले गर्दाखेरि उपचार व्यवस्थापनमा कुनै पनि समस्या भएको थिएन। त्यहाँ स्वास्थ्य कर्मीहरू
तर श्रेष्ठज्यू, यहाँ कस्तो यो त भवितव्य एकदमै अपरझट आइलागेको जस्तो कुरा आयो नि। उनी क्वारेन्टाइनमा कहिलेदेखि बसेका थिए?
हजुर, उनी चाहिँ 30 गते राजस्थानबाट आएको, 30 गते इन्डियाको राजस्थानबाट आइसकेपछि डाइरेक्ट उहाँलाई घर जान दिएको थिएन। हामीले इन्डियाबाट आएको सबै व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। करिब 1000 बढी व्यक्तिहरू अहिले बाँकेमा क्वारेन्टाइनमै हुनुहुन्छ र क्वारेन्टाइनमै हुँदाखेरि अब राजस्थान एरिया चाहिँ बढी इन्डियाको सङ्क्रमित एरिया भएको हुनाले हामीले त्यो एरियाका व्यक्तिहरूको स्वाब सङ्कलन गरेका थियौँ र स्वाब सङ्कलन गर्ने क्रममा हिजो पनि सबैलाई त्यो एरियाको भ्याउने 4वटा क्वारेन्टाइन एरियामा स्वाब सङ्कलन गरिएको थियो र हामीले उपचार गर्ने समय पनि 3 बजे भइसकेपछि ऊ एकछिन भोमिटपछि बेहोस भयो र बेहोस भइसकेपछि 6 बजे 6:30 बजे त उनको मृत्यु भयो। एम्बुलेन्स पठाउने काम भएको हो र बेहोस भयो।
होइन, यसको अर्थ जस्तो श्रेष्ठज्यू, जस्तो 30 गतेदेखि उनी क्वारेन्टाइनमा थिए, ठिक?
हजुर हजुर
त्यसभन्दा अगाडि यसरी सूचनाहरू आएका छन्, 2 हप्ता जति त उनी हिँडेरै त्यहाँसम्म आए।
हजुर
30 गतेदेखि आज 4 गतेसम्म भनेको 5 दिन उनी क्वारेन्टाइनमा रहे।
रहे, हजुर रहेको छ।
बिराम यस्तो लाग्यो कि लाग्छ कि हृदयघातकै कारण उनको मृत्यु भयो जस्तो हो।
हजुर
अचानक बान्ता भयो, बेहोस भए, मृत्यु नै भयो।
हजुर हजुर हजुर
यसको अर्थ उनको मृत्यु 2-4 घन्टाभित्रमै भयो। कोरोनाकै कारण भएको मृत्यु हो भने त लक्षणहरू हेर्दा खोकी लाग्ने, छाती दुख्ने, ज्वरो आउने लगायतको प्रक्रिया हुँदै हुँदै निमोनियाको लास्ट फेज पुगे पछाडि मानिसहरूको मृत्यु भएको जेनरल कमन चाहिँ तपाईँको यो सिम्टम्सहरू त्यस्तो देखिएका छन्।
हामीहरू
उनको मृत्युको कारण अचानक बान्ता अनि त्यस पछाडि बेहोस यति मात्रै भन्दा यो जगले नपत्याउला कि?
अब पत्याउने नपत्याउने कुराहरू आफ्नो ठाउँमा छ, तर चाहिँ हाम्रो स्वास्थ्य कार्यालयको टोली पनि हिजो त्यही स्याम्पल कलेक्सन गर्न गएको छ। स्वास्थ्य त्यहाँको स्थानीय तहको स्वास्थ्य शाखाका प्रमुख लगायत उपप्रमुख स्वास्थ्य शाखाका र स्वास्थ्य कर्मीहरू पनि त्यहाँ खटिएको छ। हिजो हामी दैनिक साँझ अपडेट गर्छौँ, अहिले पनि हामी अपडेटकै क्रममा छौँ। अवस्था सबै पालिकाको हिजो साँझसम्म सबैको अवस्था राम्रो भएको र यसमा चाहिँ अब देखियो कोरोना पोजिटिभ देखियो, तर अकस्मात नै भएको 3 बजे उहाँहरूले चाहिँ अकस्मात बेहोस भयो, टेन्ट भयो भनेर खबर गर्नु भएको छ। त्यसपछि तत्कालै रेस्पोन्स भएको छ र यसमा चाहिँ खोकी लागेको त्यस्तो भएको भनेर चाहिँ हामीले पुरा क्लिनिकल हिस्ट्री पनि लिएका छौँ। WHO को टिम समेत अस्ति त्यसैका लागि सर्चको लागि गएको छ, इन्भेस्टिगेसनका लागि। त्यसले गर्दाखेरि अहिलेसम्मको अवस्था हेर्ने हो भनेपछि अहिलेसम्मको अवस्थामा चाहिँ हामी नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत हामी बाँके जिल्लामा काम गरिरहेका छौँ। व्यवस्थापनमा हामीले कमी हुन दिएका छैनौँ र चिन्ह लक्षण देखेको छैन। हिजो साँझकोमा हामी कन्फर्म के छौँ भनेपछि चिन्ह लक्षण देखिएको छैन। अकस्मात अन्य कारणले पनि हुनसक्छ, तर ऊ चाहिँ कोरोना पोजिटिभ थियो र त्यसको कारणले मृत्यु भएको भन्ने चाहिँ हाम्रो मन्त्रालयले पनि प्रुभ गरिसकेको छ। चिन्ह लक्षण चाहिँ अगाडि देखिएको थिएन सर।
ओहो, यो त बडो अचम्मको र अस्वाभाविक खालको घटना पनि भयो। खैर, यो पनि एउटा अध्ययनको विषय हुन सक्छ।
हजुर
नरेश श्रेष्ठज्यू, अब यदि तपाईँहरूले भनेकोलाई अब विश्वास नगर्ने भने अथेन्टिक निकाय नै तपाईँहरू हो, कसरी अविश्वास गर्ने?
हजुर।
तर त्यहाँ आसपासका स्थानीयवासीले त त्यो क्वारेन्टाइन असुरक्षित भयो भनेर आन्दोलनै गरे नि, फेरि यो चाहिँ के हो?
अब क्वारेन्टाइनको अहिले बाँके जस्तो यो बोर्डर एरिया, बाँके हाम्रो इन्डियाको बोर्डरको 65 किलोमिटर भाग चाहिँ इन्डियाको बोर्डरको एरियामा पर्छ र माइग्रेसनको हिसाबले यताउता गर्ने क्रम अलिअलि छ र चाहिँ इन्डियाबाट आउने क्रम पनि केही दिनदेखि चाहिँ अलि बढेको छ। त्यसले गर्दाखेरि क्वारेन्टाइन क्षेत्रमा केही दिन मैले हजुरलाई यो कुरा पनि जानकारी गराउन चाहन्छु कि केही दिन अघि 5 दिन अघिसम्म हाम्रो क्वारेन्टाइनहरूको सङ्ख्या 20वटा थियो र क्वारेन्टाइनको सङ्ख्यामा चाहिँ मान्छेहरू 263, 60, 70 त्यस्तै रेन्जमा हुन्थ्यो। अहिले तत्काल चाहिँ 3-4 दिन इन्डियाबाट बढी मान्छे आउने कारणले गर्दाखेरि चाहिँ अब क्वारेन्टाइनमा सङ्ख्या वात्तै बढेर 1000 कटेको छ बाँके जिल्ला। त्यसले गर्दाखेरि तत्काल लोकल लेभलबाट हुने म्यानेजमेन्ट, प्रदेश सरकारबाट हुने म्यानेजमेन्ट व्यवस्थित हुने क्रममा छ। धेरै एकैचोटि मान्छेहरू थपिएको कारणले गर्दाखेरि र हामीहरू तपाईँहरूले भने जस्तै अब हामीहरू क्वालिटी गुणस्तर सुधार गर्नुपर्छ, अब डिस्टेन्स मेन्टेन क्वारेन्टाइनभित्र पनि हुनुपर्छ र व्यवस्थापन राम्रो हुनुपर्छ भनेर दैनिक रूपमा हामीहरू यस विषयमा डिस्कसन गरेर सुधार गर्दै जाने प्रक्रियामा हामी तीव्र गतिमा लागेका छौँ सर।
ओके, अब जस्तो 1000 भन्दा बढी त अहिले क्वारेन्टाइनमै छन् तपाईँले भन्नुभयो। तपाईँले अघि दिएको सूचना अनुसार 319 को आज PCR विधिबाट परीक्षणका लागि तपाईँहरूले स्वाब कलेक्सन गर्नुभएको छ होइन?
हजुर हजुर हजुर
हिजो 259 कि कति भन्नुभयो तपाईँले अघि?
हजुर हजुर
भनेको अरू 1000 को त अझै स्वाब परीक्षण गर्नै बाँकी छ।
स्वाब परीक्षण क्रममा छ। अझै पनि हामीले आज पनि कन्ट्याक्ट ट्रेसिङ गरेर हामी स्वाब कलेक्सन गर्छौँ। WHO guideline, Nepal सरकारको गाइडलाइन अनुसार आज पनि थप 11 जनाको हामीले स्वाब कलेक्सन गऱ्यौँ र अब पनि अझै पनि हामी चाहिँ
अब तिनीहरूको जस्तो तपाईँले अहिले सरसर्ती भनेको सूचनालाई आधार मान्ने हो भने करिब 1200-1300 जनाको परीक्षण गर्न जरुरी देखिन्छ। त्यसको रिपोर्ट आउन कति समय लाग्छ PCRबाट?
हामीसित 1200-1300 जना छैन। हामीले कलेक्सन गरेको 6600 त्यहाँ क्वारेन्टाइनमा 626 जना रहेकोमा चाहिँ हामीले 319 जना जाँच क्रममा छन् र हामीले नेपाल सरकारको गाइडलाइन अनुसार हामीले करिब क्वारेन्टाइनमा छिरेको 5औंदेखि 10औं दिनमा जाँच गर्छौँ। त्यसले गर्दाखेरि हामीसित लगभग चाहिँ यो 307 जना व्यक्तिहरू अहिले हामीहरूको क्वारेन्टाइनमा त्यो नरैनापुर एरियामा जाँच्नुपर्ने अवस्था छ र त्यसको अवस्थामा आज मान्य सामाजिक विकास मन्त्रीज्यू पनि आइसक्नु भएको छ। हामीसित अहिले तत्काललाई बाँके जिल्लालाई चाहिने सबै सामग्रीहरू हामीसित उपलब्ध छ र यही कन्ट्याक्ट ट्रेसिङको आधारमा हिजोकै स्याम्पल पनि आज इमर्जेन्सी भएको हुनाले तत्कालै हामीले त्यो मृतक केसको हामीले स्वाब कलेक्सनको जाँच गऱ्यौँ र अरूको जाँच गर्ने क्रममा छ। भोलिसम्म रिजल्ट आउँछ र भोलिसम्म रिजल्ट आएपछि अरू पोजिटिभ केसहरू पनि थपियो भनेपछि त्यही आधारमा हामीले कुन कुन प्रकारले समुदाय लेभलमा, क्वारेन्टाइन लेभलमा र डिस्ट्रिक्ट लेभलको म्यानेजमेन्ट गर्ने भन्ने विषयमा चाहिँ छलफल भएको छ र त्यस सम्बन्धी तयारीहरू भइरहेको छ।
तपाईँलाई अन्तिम प्रश्न, सङ्क्रमित बढ्दैछन्, एकजनाको त मृत्यु नै भइसक्यो, खजुराको क्षमता 25 जनाको थियो, त्यो 4 जनासम्म थपेर 29 पुर्याइएको भनेको सुनिएको हो सङ्क्रमित राख्न।
हजुर
सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा अरू सङ्क्रमितलाई कहाँ उपचार गराउनुहुन्छ?
हजुर। अब हामीसित अहिले एक्ज्याक्टली हजुरले भन्नुभएको क्वारेन्टाइन खजुरा अस्पतालको क्षमता चाहिँ 40वटा हो। 40वटासम्म हामी व्यवस्थापन गर्नेमा छौँ भनेपछि त्यस्तै गरेर चाहिँ यो लायन्स डेन्टल अस्पतालमा पनि हामीसित 50 बेडको हस्पिटल लगभग तयारी अवस्थामा छ त्यसको व्यवस्थापनको लागि। त्यस्तै गरेर प्रत्येक यो medical college Kohalpur, medical college नेपालगञ्जमा पनि 6-6 बेडको सुविधा छ। त्यस्तै गरेर भेरी अस्पतालमा पनि 6 बेडको व्यवस्था छ र अरू अन्य ठाउँहरूमा पनि हामी अब केसहरू बढ्दै गएपछि अब हामीले व्यवस्थापनको लागि अहिले नै सोच्नुपर्छ भनेर आज मान्य मन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यूबाट पनि निर्देशन र चाहिँ योजनाहरू हामीमा छलफल भएको छ। त्यो अनुसार हामी पूर्ण रूपमा तयारी अवस्थामा चाहिँ अब कसरी व्यवस्थापन गर्ने, कसरी हस्पिटलको स्रोतहरू व्यवस्थापन गर्ने, कहाँ बढाउने भन्ने विषयमा पनि छलफल भएर प्रक्रिया अध्ययनमा गइरहेका छौँ सर।
हवस्, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बाँकेका जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठ। उहाँ कोरोना भाइरस सम्बन्धीको त्यहाँको फोकल पर्सन पनि हुनुहुन्छ। बाँकेको नरैनापुरका एकजना युवकको आइसोलेसनमै रहेका, क्वारेन्टाइनमै रहेको अवस्थामा मृत्यु भएको छ र यसको यथार्थ विवरण हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी फ्रन्ट लाइनमै काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार समेत यो कोरोना भाइरसको सङ्क्रमणबाट असुरक्षित भइरहँदा पत्रकारको सुरक्षा व्यवस्थापन, कतिजना सङ्क्रमित छन् आदि इत्यादि विषयमा नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष दिलीप थापा मगरसँग कुराकानी गर्दैछौँ। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। थापा मगरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब फ्रन्टलाइनमै काम गर्ने पत्रकारहरू पनि सञ्चारकर्मी पनि एक हुन्, यिनीहरू पनि असुरक्षित भएको समाचारहरू आएका छन्। कतिजना चाहिँ सङ्क्रमित भए अहिलेसम्म, तिनीहरूको सुरक्षाका लागि महासङ्घले के कस्तो पहल परेको छ, यसको छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अहिले यो विश्वभरि नै कोभिड-19 भाइरसले गर्दाखेरि आज विश्वभरि नै एकदम यसको चाहिँ चपेटामा परेको छ। यस क्रममा जुन फ्रन्ट लाइनमा काम गर्ने यहाँले भन्नुभयो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र हामी स्वयं पत्रकार सत्य तथ्य र निष्पक्ष समाचारलाई जस्ताको तस्तै पस्किनु पर्ने भएका कारण हामी ती घटनाहरूसँग पनि नजिक हुनुपर्ने कारणले गर्दाखेरि नेपालमा मात्र होइन, मतलब विश्वभरिका देशहरूमा पनि पत्रकारहरू सङ्क्रमित भइरहेका छन्। यो बेला नेपालमा अहिले चाहिँ हामीसँग आएको तथ्याङ्क अनुसार चाहिँ नेपालमा 4 जनामा चाहिँ यो सङ्क्रमण देखिएको छ। पर्सामा 2 जना, जनकपुरमा 1 जना र उदयपुरमा रहेका गरी 4 जना हाम्रा सञ्चारकर्मी साथीहरू जुन फ्रन्ट लाइनमा काम गर्नुहुन्थ्यो उहाँहरूमा सङ्क्रमण देखिएको छ र अहिले उहाँहरूको चाहिँ उपचार भइरहेको छ। र महासङ्घले भन्दा पनि अहिले चाहिँ हामी सबै मिलेर सबभन्दा पहिला चाहिँ हामीले के भनेका छौँ भने आम पत्रकारहरूलाई यो एकदमै जोखिम त मोल्नु पर्ने हो, तर एकदमै हतार गरेर सावधानी नअपनाइकन एकदमै समाचारलाई बाजी मार्ने ढङ्गको हिसाबले तछाड मछाड गर्ने बेला होइन। हामीले आम पत्रकारलाई म के पनि भन्न चाहन्छु भने नेपाल पत्रकार महासङ्घको उपाध्यक्षको हैसियतले सबै पत्रकार साथीहरूले के बुझ्नुपर्छ भने सबभन्दा पहिला आफ्नो स्वास्थ्यलाई, आफ्नो सुरक्षालाई ध्यान दिनुपर्छ। आज ती स्वास्थ्य र सुरक्षालाई ध्यानमा नदिँदाखेरि जसरी चाहिँ यो सङ्क्रमण बढिरहेको छ, यो कोभिड-19 भाइरसले जसरी एउटा चेन बनाउँदै गएको छ होइन, त्यसलाई रोक्नका लागि पनि जुन हामी फ्रन्ट लाइनमा हामीले जानै पर्छ, खिच्नै पर्छ भने हामीले सावधानी अपनाउनै पर्ने हुन्छ। र सावधानी अपनाउनका लागि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण सञ्चार गृहहरूका सञ्चालकदेखि लिएर सबै पत्रकार सबै उहाँहरूलाई चाहिँ सबभन्दा पहिला उहाँहरूको सुरक्षाको कुरा हो, सुरक्षित रहेर आफ्नो काम कर्तव्यहरू गर्न अनुरोध म गर्न चाहन्छु।
होइन, पत्रकारहरूकै पनि यो कोरोना भाइरस महामारी चलिरहँदा स्वास्थ्य बिमादेखि लिएर अनेक खालका माग पनि यति बेला तेर्सिरहेको अवस्था छ।
र महासङ्घले पनि
यो विषयमा महासङ्घले के पहल गर्न सक्दैन? महासङ्घ त अभिभावक हो नि।
महासङ्घले अहिले तपाईँले भने जस्तै जुन यो चाहिँ अचानक मतलब जुन वुहानबाट सुरु भयो, चिनको वुहानबाट सुरु भयो र नेपालसम्म आइसक्दाखेरि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ अब यसलाई सावधानी अप्नाउनु पर्छ भन्यौँ र केही उसँग मागेर हामीले चाहिँ केही अब सेनिटाइजरहरू, केही मास्कहरू चाहिँ हामीले चाहिँ काठमाडौँमा रहेका विभिन्न सञ्चार गृहहरूमा चाहिँ हाम्रा साथीहरूले गएर पुर्याउनु पनि भएको छ। जस्तै अहिले चाहिँ उदयपुरमा रहेको साथीहरू, पर्सामा रहेका साथीहरू, त्यहाँका साथीहरूलाई केही सेट पिपी र केही सेट मास्क, सेनिटाइजरहरू चाहिँ पठाउने काम पनि हामीले गरेका छौँ। र अहिले यो भाइरसमा अहिले चाहिँ जस्तै अब भन्नुभयो नेपाल पत्रकार महासङ्घले चाहिँ हामीले भनेका छौँ, हामीले एउटा अध्यक्षको नेतृत्वमा एउटा विशेष समिति पनि हामीले गठन गरेका छौँ। केही गरी त्यस्तो परि आएको खण्डमा हामी तयार छौँ। पत्रकारहरूको लागि कुनै पनि यो बेला चाहिँ भनौँ न होइन, कुनै पनि हिसाबले कतैबाट केही भएन भने पनि नेपाल पत्रकार महासङ्घसँग चाहिँ एउटा कोष छ, हामीसँग आफ्नै कोष पनि छ, परिआएको खण्डमा हामी त्यसलाई पनि चलाउनु पर्छ भनेर हामीले चाहिँ छलफल हामीले अगाडि बढाएका छौँ। हामी तयार छौँ साथी।
तर अहिले पनि दिलीपजी, तर अहिले पनि सञ्चार गृहमा काम गर्ने पत्रकारहरू जोखिम नै छन्। मूलत अझ बढ्ता टेलिभिजनमै काम गर्ने र फोटो पत्रकार र भिडियो पत्रकारहरू, यिनीहरूको त PCR test पनि त गरिएको छैन। सरकार भन्छ धेरैको चाहिँ परीक्षण गर्ने, तर पत्रकारहरूकै अहिलेसम्म PCR परीक्षण भइरहेको अवस्था छैन। यो पनि त गराउनु जरुरी थियो होला।
हो, अहिले जस्तै अब हामीले भनेका छौँ र अहिले जुन आज हामीलाई महासङ्घमा आएको तथ्याङ्क अनुसार चाहिँ मुलुकभरिमा रहेका, किनभने किट कम भएका कारणले गर्दा हामीले भनेका छौँ फ्रन्ट लाइनमा काम गर्ने पत्रकारहरूको चाहिँ तत्काल PCR test गर्नुपर्छ भनेर हामीले माग राखेका छौँ, सरकारसँग हामीले माग गर्ने हो। र अहिले चाहिँ 350 जना हाम्रा साथीहरू जो फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ, 350 जनाको चाहिँ मुलुकभरिका विभिन्न ठाउँमा चाहिँ 350 जनाको भएको छ र थप अझै गर्नका लागि हामीले पहल गरिरहेका छौँ। जो फ्रन्टमा खिच्न जानुभएको छ होइन, त्यसको ऊ हेरेर चाहिँ हामीले चाहिँ गरिनुपर्छ। फोटो खिच्न जानेहरू, भिडियो खिच्न जानेहरू जो फ्रन्टमा जुन नजिकमा गएका छन् र अलिकति त्यस्तो लागेको छ भने उहाँहरूको चाहिँ फ्रन्टमा पहिलो प्राथमिकता साथ गर्नुपर्छ भनेर हामीले पहल गरिरहेका छौँ। र अहिलेसम्म 350 जना मैले तपाईँलाई भने महासङ्घको आज सङ्कलित ऊ अनुसार 350 जनाको चाहिँ PCR टेस्ट भएको छ।
हवस्
तर थुप्रै हाम्रा साथीहरू गर्नु बाँकी छ। हामी सरकारसँग चाहिँ भनिरहेका छौँ, यो बेलामा चाहिँ भनौँ न एउटा चाहिँ प्रायोरिटी दिएर पत्रकारहरूको पनि गरिदिनुपर्छ, ताकि पत्रकारहरूमा पनि त्यस्तो देखियो भने अब उनीहरूलाई चाहिँ आइसोलेसनमा राखेर उनीहरूको उपचार पनि गर्नुपर्छ, ताकि यो कोभिड-19 भाइरसलाई निर्मूल पार्नका लागि हामीले चाहिँ सञ्चार क्षेत्रबाट पनि पहल गर्नुपर्छ र यदि त्यस्तो देखियो भने त्यसलाई पनि चाहिँ गर्नुपर्छ भनेर हामी लागि नै रहेछौँ।
हवस् दिलीपजी, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले पनि केही कुरा राख्ने दिनुभयो, मौका दिनुभयो र नेपाल पत्रकार महासङ्घ आम पत्रकारहरूलाई चाहिँ एकदम सुरक्षित तौरबाट आफ्नो काम गर्नका लागि लाग्नुहोस्। तपाईँहरूलाई केही त्यस्तो समस्या आयो भने तपाईँहरूले हामीलाई खबर गर्न सक्नुहुन्छ। हाम्रा पत्रकारहरूका लागि, स्वास्थ्यका लागि हामीले गर्नुपर्ने कुनै पनि कसर हामी बाँकी राख्दैनौँ। त्यस्तो परेको खण्डमा हामी उद्धार तथा राहत सबै गर्नका लागि नेपाल पत्रकार महासङ्घ तयार छ भन्ने कुरा पनि सन्देश दिन चाहन्छु।
हवस् हवस् हवस्। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका उपाध्यक्ष दिलीप थापा मगर। पत्रकारहरू समेत सङ्क्रमित भए पछाडि सुरक्षाको प्रश्न उठेको छ, यसका लागि के कस्तो छ तयारी र के गर्ने भन्ने सन्दर्भमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। अब हामी नेपाल प्रहरीका एसएसपी जो महानगरी प्रहरी परिसर काठमाडौँका प्रमुख समेत हुनुहुन्छ श्यामलाल गेवाली, उहाँसँग कुराकानी गर्नेछौँ। मूलत यो प्रदेश नम्बर 3 जनस्वास्थ्य प्रयोगशाला हेटौँडाका निर्देशक नारायण कार्कीमाथि उहाँकै शब्द कोट गर्ने हो भने उहाँले अघि भर्खरै हामीसँगको कुराकानीमा भन्नुभएको छ, नागढुङ्गाको प्रहरी निरीक्षक इन्सपेक्टर साहब त ग्याङ्स्टर जस्तो हुनुहुँदो रहेछ, वरिपरि गुन्डा राखेर उहाँले त दुर्व्यवहार गर्नुभयो उहाँले भन्नुभएको छ। खासमा के प्रहरीले यस्तो काम गरेकै हो भने किन प्रहरी बदनाम भइरहेको छ? कहिले पत्रकारलाई कुट्ने, कहिले डाक्टरलाई कुट्ने, कहिले स्वास्थ्यकर्मीलाई कुट्ने, यो बेलामा प्रहरी किन आक्रामक भइरहेको छ? संयमता अपनाउनु पर्ने अवस्थामा किन प्रहरी यो भइरहेको छ? आदि इत्यादि विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। यति बेला हाम्रो सम्पर्कमा एसएसपी साहब हुनुहुन्छ। एसएसपी साहब, स्वागत छ यसलाई कार्यक्रममा।
धन्यवाद।
पृष्ठभूमि मैले बताएँ र यो मैले अतिरञ्जित पनि गरेको होइन एसएसपी साहब, अघि नारायण कार्कीले नै हामीसँगैकै टेलिफोन सम्पर्कमा ठ्याक्कै त्यही भन्नुभयो, नागढुङ्गाको इन्सपेक्टर साहब त ग्याङ्स्टर जस्तो हुनुहुँदो रहेछ, दुर्व्यवहार भयो, किट लिन आएको प्रयोगशालाको म निर्देशक मर्यादा क्रममा माथि छु, इन्सपेक्टरको तहबाट पनि त्यो किसिमको व्यवहार त मलाई साँच्चै भन्यो भने निराशामा पुर्याउने अवस्था सिर्जना भयो, मैले प्रतिवाद गरेको थियो भने मैले पिटाइ खान्थेसम्म उहाँले भन्नुभयो। किन यो भएको हो?
हजुर, यो जुन इस्यु यहाँले उ गर्नुभयो, उहाँलाई प्रहरीले त्यो नागढुङ्गा चेक पोइन्टमा सबै आउने यात्रुहरूलाई चेक जाँच गर्छ र हामीले स्पष्ट निर्देशन दिएका छौँ कि कोही पनि त्यहाँबाट चाहिँ इन्ट्री गर्छ भने ऊ चाहिँ भेलिड पासमा आउनुपर्छ अथवा उसको अरू नै कुनै इस्यु छ भने पनि उसले त्यो इस्युको कागजातहरू देखाउनुपर्छ भनेर हामीले उनीहरूलाई निर्देश गरेका छौँ। केही विशेष परिस्थिति भएमा हामीसँग पुनः भन्नाले माथिल्लो अधिकारीसँग उनीहरूले संवाद गरेर त्यस पछाडि मात्रै त्यसको चाहिँ छिनोफानो गर्ने उनीहरूलाई अधिकार दिएको छ।
हजुर,
उहाँ डाक्टर साहबको सन्दर्भमा डाइरेक्टर साहब जुन हुनुहुँदैछ उहाँको एउटा भिडियो पनि उसमा मैले हेरेँ।
ओहो, हजुर
अनि उहाँको सन्दर्भमा प्रहरीले चेक जाँच गर्यो, गर्ने क्रममा उहाँसँग चाहिँ पास थिएन, सम्भवतः अब नयाँ पास भर्खर हुँदैछ र अनि चाहिँ उहाँसँग पास छैन भने अनि उहाँको रवाना केही पत्रहरू छ कि भनेर चाहिँ त्यो प्रहरीले माग्यो। छैन, मसँग केही पनि छैन भनिसकेको, तर म डाक्टर हुँ, म यस्तो हुँ भनेर उहाँले भन्नुभएको छ। त्यसो भए तपाईँ अहिले त्यहाँनिर होल्ड गर्नुहोस्, उता तपाईँको गाडी साइड लगाउनुहोस्, म चाहिँ क्लियर गरेर मात्रै तपाईँलाई पछि जानकारी गराउँछु भनेर प्रहरीले त्यहाँ भन्यो। त्यहाँ त फ्लो आफ्नो उसमा छँदै थियो। अनि त्यस पछाडि ती अरू युवाहरू गएर उहाँलाई चाहिँ अलिकति हेरास गरेको अवस्थाहरू त स्वाभाविक रूपले हामीले मिडियाबाट पनि थाहा पायौँ, जुन एउटा भिडियो बाहिर आयो र ती युवालाई हामीले पक्रेर अहिले चाहिँ कस्टडीमा राखेका छौँ र त्यसको साथै अरू पनि उनीसँग जोडिएका लाई हामीले कारवाहीको दायरामा ल्याउँछौँ। र प्रहरीको सन्दर्भमा जुन छ, त्यस दिन जुन दिन उहाँ आउनुभयो त्यो दिन चाहिँ त्यहाँनिर जब चन्द्रगिरी नगरपालिकामा धेरै कोभिडबाट सङ्क्रमितहरू फेला परे, गाउँलेहरू अलिकति त्यसबाट बढी चाहिँ उत्तेजित भएर 50-60 जनाभन्दा बढी नै थियो होला, उहाँहरूको त्यहाँ भिड पनि आएर यहाँ कोही पनि आउनु दिनु हुँदैन, सबैलाई हामीले चाहिँ यहाँ रोक्छौँ, यसरी चाहिँ सब बाहिरबाट आएका मानिसहरूबाट यहाँनिर यसरी फैलिरहेको छ, यो चाहिँ नियन्त्रण गर्नु पर्यो भन्ने किसिमले उहाँहरू चाहिँ त्यहाँनिर आएको अवस्था हो। र उहाँहरूलाई सम्झाइ बुझाइ गरेर प्रहरीले साइड लगाउँदै थियो। त्यो क्रममा उहाँलाई चाहिँ त्यो दुर्व्यवहार भएको अवस्था पाइयो र यसको लागि मलाई स्वाभाविक रूपले दुःख लागेको छ। उहाँको जुन पोजिसन मैले फ्लाइट हेरेँ, उहाँ बहुत संयम भएर जे जे भन्छन् त्यही कुराको जवाफ दिइरहेको पनि अवस्था त्यसबाट देखिन्छ। तर यहाँले ब्याकग्राउन्डमा भने जस्तो प्रहरीले हरेकलाई कुट्ने, हरेकलाई हेरासमेन्ट गर्ने आदि इत्यादि पटक्कै होइन, हामी त्यस्तो गर्दा पनि गर्दैनौँ। अब यहाँ त गाह्रो के छ भने त्यो रेजर्स एजमा त्यो चल्ने त्यति सहज विषय छैन। अलिकति कसैलाई यस्तै विषयहरूमा छोडिदियो भने फेरि हामी त्यहीँको प्रहरीलाई गाली गर्छौँ कि सबै मानिस चाहिँ त्यहाँनिर नाका पुरै खुल्ला छ, खुल्लम खुल्ला जो कोही त्यहाँ जे कोही पनि छिराउन सकिन्छ भन्छौँ एकतिर, अर्कोतिर अलि टाइटली छानबिन सोधपुछ गऱ्यो भने हामीहरूको मर्यादामा चाहिँ आँच आउँछ। यो कुरा आफैमा विरोधाभासपूर्ण छ। तर पनि यही विरोधाभासपूर्ण अवस्थाबाट पनि हामीहरूले सकेसम्म उहाँहरूको चाहिँ सम्मानलाई पनि कायम राख्दै यो अहिलेको परिस्थितिलाई पनि चाहिँ हामीले झेल्न प्रहरीलाई दिनदिनै ब्रिफ पनि गरिरहेका छौँ र भोलिका दिनमा पनि हामी त्यसरी नै प्रस्तुत हुनेछौँ।
एसएसपी साहब, अब यो त हजुरले बताउनु भयो जो मलाई दुर्व्यवहार भयो प्रहरी जवानलेसम्म गरेको भए त ठिकै छ, अब उहाँहरूको व्यक्तिगत रिसिभी छ भने यसको पाटो अर्को होला, हामी जान्दैनौँ। तथापि उहाँले इन्सपेक्टरको नामै किटेर राजेश कार्की इन्सपेक्टर साहब, जो उहाँ इन्सपेक्टरको समेत विवेकमाथि उहाँले प्रश्न उठाइराख्नु भएको छ, यो विषय अरू विषय केही हुन्छ, छानबिनको विषय यो बन्ने अवस्था आदि इत्यादि?
हजुर, उहाँले भनेको त्यो इन्सपेक्टर साहब त त्यहाँ हुँदै हुनुहुन्न, त्यो अरू कसरी के कसरी उहाँलाई यो नाम आयो। त्यहाँ हेमन्त थापा भन्ने इन्सपेक्टर साहब कार्यरत हुनुहुन्छ र ऊ इन्सपेक्टर साहबको स्वभाव त्यस्तो आक्रामक हुने स्वभावको त होइन।
हजुर।
तर अब विषयवस्तु के हुन्छ भने हरेक त्यहाँ आउने प्यासेन्जरहरूले म प्यासेन्जर हुँ भन्ने किसिमले प्रस्तुत भइदिने एउटा विषय हुन्छ र त्यति बेला अब म यो र ऊ भन्ने कुराहरूले त्यहाँ उसलाई चाहिँ त्यति सहज हुँदैन। हामी त सांसदज्यूहरूको पनि गाडी फर्काएका छौँ, इभन मन्त्रीज्यूहरूको पनि उ गरिरहेका छौँ। थुप्रैले मसँग चाहिँ थुप्रै यहाँ म्यासेजहरू छन् कि हामीलाई पुलिसबाट हेरासमेन्ट भयो आदि इत्यादि भन्ने। अब यो मैले यहाँलाई पहिले पनि भने, यो विरोधाभासपूर्ण अवस्थामा काम गर्न प्रहरीलाई त्यति सहज छैन। प्रहरीले जुन बेला त्यहाँनिर भूमिका निभाएको मैले चाहिँ इभन सीसीटीभी फुटेजबाट पनि मैले हेरेँ, त्यो हेर्दाखेरि त्यो छानबिनको दायरामा त्यो त्यहाँको प्रहरी आइरहनु पर्ने अवस्था छैन। त्यो जुन पछिल्लो चरणमा त्यहाँका लोकल युवाहरूबाट जुन व्यवहार भयो त्यो चाहिँ दुःखद र त्यो छानबिनको दायरामा आउनुपर्ने र उनी कानुनको दायरामा आउनुपर्ने मध्येकै देखेर हामीले त्यो भिडियोकै आधारमा उहाँ त डाइरेक्टर साहब त अहिलेसम्म मसँग चाहिँ मैले उहाँसँग कुरा गर्न पाएको छैन। उहाँले नभने पनि हामी आफै पुलिस चाहिँ जब त्यो भिडियो बाहिर आयो प्रोएक्टिभ भएरै त्यो युवालाई चाहिँ पक्रेर हामी अनुसन्धानमा ल्याइरहेको छौँ। त्यस कारणले हामीहरू सबैसँग एकदम संवेदनशील छौँ।
तर ती युवाहरू एसएसपी साहब, ती युवाहरू, मैले या प्रहरीलाई निचो या डाइरेक्टरलाई उच्चो बनाउन खोजेको होइन, कसैको जित हारको विषय छैन यो, किनकि यति बेला हामी महामारीमा लडिरहेको अवस्था हो।
हजुर
तथापि जुन बेला उहाँलाई आत्मसम्मानमा ठेस पुर्याउने काम भयो त्यो चाहिँ प्रहरीकै पृष्ठभूमिमा हुसेको इसारामा प्रहरी ती हुँदाहुँदै पनि ती युवाहरूले आएर त्यस्तो गरे, प्रहरी चाहिँ मुखदर्शक बन्न मिल्थ्यो र भन्ने प्रश्न छ। कृपया यसको जवाब चाहिँ।
हजुर हजुर, यो प्रहरी मुखदर्शक भएर गर्यो भन्ने कुरा यहाँलाई अनुकूल समयमा यहाँको अब अहिले त म तत्काल भन्न सक्दिनँ। मैले चाहिँ त्यहाँ त्यो भिडियो के अरे उसको क्लिप पनि मैले हेरेको छु सीसीटिभीको।
हजुर।
त्यहाँ अरू पनि युवाहरू र महिलाहरू छन्, उनीहरूलाई सम्झाइरहेको अवस्था देखिरहेको छु मैले।
ए
भनेपछि त्यहाँ चाहिँ लोकल पिपुललाई पनि हामीले स्वाभाविक रूपले त्यही ढङ्गले डिल गर्नुपर्छ, त्यति सहज छैन अहिलेको परिस्थिति।
हजुर,
सबै मानिसहरू एकदमै संवेदनशील भइरहेका छन्, आफ्नो सुरक्षाको कुरा उठाइरहेका छन्, कसैले सम्मानको कुरा उठाइरहेका छन्। सबै यस्तो यो जेलिएको स्थितिमा प्रहरीले संयमपूर्वकै काम गर्छ र भोलिको दिनमा पनि गर्छ। र त्यति बेला यहाँहरूले सपोर्ट के गरिदिनु पर्यो भने प्रहरीले एकछिन छानबिन गर्ने क्रममा छ भने उसले भनेको कुरा पनि मानिदिनको लागि म यहाँको मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो मैले बार बार दोहोऱ्याइरहेको छु, त्यति सहज विषय छैन।
ओके, यो त यो मानियो।
मानिसहरू सबैलाई क्षमता हजुर
एसएसपी साहब, प्रहरीले जसरी फिल्डमा खटेर काम गरेको छ यो पनि आम मानिसको जीवन रक्षाकै लागि गरेको छ, निसङ्कोच भन्न सकिन्छ। अब कन्ट्राडिक्टरी छ यो कुरा, एकातर्फ यसलाई रिजिट गर्न पनि छ, अर्कोतर्फ जनजीवन सँगसँगै सहज बनाइदिनका लागि पनि भूमिका खेल्न जरुरी छ।
अब एउटा यहाँ हजुर म यहाँ अर्को यहाँलाई निवेदन गर्न चाहन्छु। म हाम्रो प्रहरीले हाम्रो ऊ प्रहरीकै पोसाक लगाएर आउनेहरूलाई पनि फिर्ता गरेका छौँ हामीले। त्यो यहाँसँग चाहिँ त्यहाँ डाटा हेर्नु हो भने थाहा हुन्छ। र अरू पनि सुरक्षा निकायका त्यसरी नै आउनेहरूलाई पनि हामीले फिर्ता गरेका छौँ। र यहाँ त कोरोना कसको चाहिँ उसमा चाहिँ दर्जा, ओहदा, रङ होइन, जाति आदि इत्यादि हेरेर त आउँदैन नि त। त्यस कारणले सबैले आफ्नो एउटा लेभलमा काम हामीलाई चाहिँ सहज हुने गरी प्रस्तुत भइदिन म अनुरोध गर्छु। आफ्ना चाहिँ कागजातहरू त प्रस्तुत गर्नु पर्यो त, उहाँको पनि दायित्व थियो कि त त्यो? यदि दायित्व थिएन उहाँहरूलाई चाहिँ यो सर्टेन एउटा पेसाकर्मीहरू जहाँ पनि गएर आउँदाखेरि उनीहरूको केही पनि हुन्न भने त्यही अनुसारको निर्देश भएपछि त्यहाँको प्रहरीले पनि त्यही अनुसार गर्छ। हामी त्यसो गरेका छैनौँ फेरि, त्यस कारणले समस्या भइरहेको।
खैर भनेपछि त्यहाँ कुनै न कुनै रूपमा त्यतातर्फको पनि जे होस् कमजोरी देखिन्छ। खैर अब अन्त्यमा एसएसपी साहब, प्रहरीले जनताकै लागि गरेको छ, अहोरात्र खटिएको छ। यो महामारीको बेला पनि सबैभन्दा बढ्ता स्वास्थ्यकर्मी र प्रहरीहरू नै फिल्डमा देखिएका छन् र पनि प्रहरीलाई बदनाम गराउने, यदि यो बदनाम गराउने प्रयत्न भएको होइन भने कहिले चिकित्सकलाई नै कुटेकोसम्मको पनि घटना यी टिचिङमा देखियो, कहिले हाम्रै सहकर्मीमाथि पनि हातपात भएको देखियो। अब यो प्रकरण आयो, कहिले ग्यास बोकेका सर्वसाधारणमाथि, यो चाहिँ के हो त? यो बदनाम त गराउने एक खालको प्रयत्न त होला नि, यो के भरै यो भएको?
यो यहाँले जुन केही इन्सिडेन्टहरू साइट गर्नुभयो स्वाभाविक रूपले
यति बेलैका दिएको मैले इमिडिएटली भएका घटनाहरूको केही उदाहरण।
हो यहाँले इन्सिडेन्टहरू जुन साइट गर्नुभयो स्वाभाविक रूपले केही कमजोरी पनि भएका छन्, त्यसको छानबिन पनि हामीले गरेका छौँ, नगरेको होइन, र गलत गर्नेहरू कारवाहीको दायरामा पनि आएका छन्। तर यी तपाईँले भनेका दुई तिनवटा घटना बाहेक लु धेरै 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 चाहिँ ल घटना भन्नुहोस् त, यहाँ त थुप्रो छ नि त काम गरेको प्रहरीले, त्यसो त छैन नि त।
आमामा एसएसपी साहब, राम्रो कामको त प्रशंसै हुन्छ, नराम्रो काम न बाहिर आउने हो, जहाँ समस्या हुन्छ त्यसपछि।
हो, त्यसो त छैन नि त। हो, अब एक दुईटा काम कहीँबाट कमजोरी भयो भने चाहिँ त्यसलाई जनरलाइज गरेर हेर्ने यदि प्रवृत्ति भयो भने आम प्रहरी डिमोरलाइज हुन्छ, काम गर्न उसले अलिकति त्यो चाहिँ के भने प्रोत्साहित हुँदैन। त्यस कारणले के भने कमजोरी भएका घटनाहरूलाई हामीले करेक्सन गर्छौँ, तर त्यसलाई जनरलाइज गरिदिनु भएन। नेपाल प्रहरीको नीतिगत रूपले नै त्यसो गर्न भनेको थिएन होला नि त। त्यहाँनिर फेरि प्रहरीको मात्रै पक्षबाट त्यो स्थिति आइरहँदैन। जहिले पनि यहाँले ख्याल गर्नुपर्ने कुरा, अब अन्तिममा हुँदा भिक्टिमाइज त प्रहरीलाई भनिन्छ यो यसले गलत गर्यो आदि गर्यो, तर सिचुएसनलाई प्रोभोकेटिभ बनाउने भूमिका त अर्को पक्षको पनि हुन्छ होला नि त। त्योतिर फेरि कसैले खासै ध्यान दिएको देख्दैन। र पनि हामी हाम्रा कमजोरीहरू अर्कोले जेसुकै गरे पनि हामी चाहिँ संयमित भएरै प्रस्तुत हुनुपर्छ। हामीले नागरिकको अस्मिता, उनीहरूको सुरक्षाको ख्याल गर्नुपर्छ भन्ने नै हामी अहोरात्र यसमा चाहिँ सचेत भएर लागिरहेको छौँ।
हवस्, हामी चाहन्छौँ नेपाल प्रहरी विवादमै नआओस्, यस्ता किसिमका घटनाहरू नदोहोरिउन्, नदेखिउन्, यही मात्रै हाम्रो कामना हो। समय दिनुभयो र संवादका लागि एसएसपी साहब तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकहरू, आजको कार्यक्रमको यो सँगै निर्धारित समय सकिएको छ। आज नेपालमा थप एकजना कोरोना भाइरस सङ्क्रमितको मृत्यु भएको छ बाँकेमा। त्यसैगरी थप 13 जना सङ्क्रमित आज थपिएसँगै नेपालमा सङ्क्रमितको सङ्ख्या 295 पुगेको छ र पछिल्लो विवरणअनुसार विराटनगरमा 2 जना र धनकुटामा 1 जना सङ्क्रमित थपिएका छन्। र यो जानकारीसँगै आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।